खुल्ला आकाशमा उड्ने पन्छी जस्तै स्वतन्त्र भएर पढ्न पाउनुपर्छ। तर हाम्रो विद्यालयमा चाहिँ कुनै पनि राजनीतिक पार्टीहरू आउने अनि सदस्य अध्यक्षहरू बनाउने अनि जाने, यसरी किन विद्यार्थीलाई चाहिँ स्वतन्त्र रूपले पढ्न पाउने अधिकार छैन? के हामी चाहिँ राजनीतिक पार्टीभित्र घुस्नै पर्छ?
राजनीति गर्ने पार्टीहरूलाई छुट छ, वर्तमान संविधानले छुट दिएको छ, तर विद्यालयमा होइन, विद्यालयमा गर्न पाइँदैन।
हाम्रो स्कुलमा टोइलेट यताको एउटा फोहोर खाने, त्यो हात धुने पानी पनि त्यही खाइरहेका छन् बालबच्चाहरूले।
खानेपानी चाहिँ व्यवस्थित गर्छौँ भन्ने नगरपालिकाको प्रतिबद्धता छ।
त्यो असारदेखि खान पाउनुहुन्छ पानी, त्यो पनि स्वच्छ होइन खानेपानी?
यसको निमित्त हामीले गर्छौँ। हजुर।
सबै विद्यालयका भाइ बहिनीहरूले शुल्क तिर्नु भएको छ हो? सबै नतिर्ने कुन विद्यालय हुनुहुन्छ? हात उठाउनुहोस् त, कोही पनि हुनुहुन्न।
तपाईँहरूले फी तिर्न लगाउने छैन, लिन लगाउने छैन, त्यो मेरो प्रतिबद्धता छ, मैले थाहा पाएँ। अर्को, बाल दिवस भन्ने, स्कुल बन्द गर्ने तर कार्यक्रम नगर्ने, नारी दिवस भन्ने, शिक्षा दिवस भन्ने, कार्यक्रम नगर्ने, स्कुल बन्द हुने, यी कार्यक्रमहरूले निरुत्साहित बनाउनुको निमित्त नगरभरिका विद्यालयहरूलाई एकरूपता बनाउनुको निमित्त नगरले नगरको क्यालेन्डरको व्यवस्था गरेछ, त्यसलाई तपाईँहरूले फलो गर्नुहोला।
हस्, धन्यवाद मेयरज्यू, धेरै धेरै धन्यवाद।
बाह्रमा मात्र हो कि अरू नगरपालिकामा नि बजेट छुट्टिँदैन, किन?
अनि बालबालिकाहरूको निमित्त भन्न त 1.75 करोड त्यहाँ लगानी गरेको विद्यालयमा त्यो बालबालिकाको निमित्त होइन र? 1.75 करोड चानाचुनी कुरा होइन होला नि।
र हाम्रो स्कुल जाने बाटो भएन। हिजो मात्र एउटाको हात भाँच्यो र अस्ति नै एउटाको टाउको फुट्यो। त्यसैले बाटो बनाइदिनु पर्यो।
कस्तो छ बाटो अलिकति सुनाइदिनुहोस् त हामीलाई।
बाटो भिड छ,
त्यो भिडबाट लड्नुहुन्छ तपाईँहरू, हिँड्दा हिँड्दै लड्नुहुन्छ, के गरिदिनु पर्यो त मेयरज्यूले?
त्यसमा सिँढी बनाइदिनु पर्यो।
मेयरज्यू सानो मान्छे, सानै अपेक्षा छ, त्यो पुरा हुन्छ?
अहिले भाइले भन्नुभयो लड्या छ भनेको त नलडाउनुको निमित्त नगरपालिकाले त्यो घोरेटो बाटो बनाउने हामीले प्रतिबद्धता गरेका छौँ र हामी बजेट यही सालमा विनियोजन गर्छौँ।
हाम्रो नगरपालिकाको कार्यालय अगाडि नै फोहोरको डंगुर छ।
नगरपालिकाका मेयर उपमेयरलाई चढ्नु पर्यो भनेर गाडी किन्न खरिद गर्न भनेर नगरसभाले 1 करोड पैसा विनियोजित गरेको थियो। फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर त्यो 1 करोड छुट्याएको बजेटबाट हामीले एउटा मिनी टिप्पर गाडी किनेका छौँ।
गाडी छ, अब खिया लागेर जान लागिसक्यो होला। मैले धेरै भइसक्यो गाडी देखेको थियो। अनि यो बजारमा पनि एउटै डस्टबिन छैन, चोकहरूमा देखिन्छ नि एउटै डस्टबिन छैन। अब यताउति गाडीबाट मान्छेहरू आउँछ, हेर्छ यो कुन चोक भन्दा कुन्ता चोक भन्दा अलि लाज लाग्ने खालको छ क्या चोक नै।
अहिले खेलकुदको लागि बजेटहरू छुट्याइएको छ, तर खेल मैदानै नभइकन त्यो खेल चाहिँ कहाँ खेल्ने? रोडमा खेलेर त हुँदैन नि।
हामीले हातकेला पल्टाएको जस्तो होइन नि त विकास, यसो होप्ट्याउने यसो पड्काउने कुरा त होइन। एउटा विद्यालयमा एउटा खेलकुद मैदान चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर हामीले सोचेका छौँ। त्यसलाई बजेटिङको व्यवस्था गरेर हामी सुरु गर्छौँ।